पृथ्वीमा भरिँदै र पृथ्वीलाई आफ्नो वशमा पार्दै जाऊ। परमेश्वरले यो आज्ञा दिनुभएको छ, यो अधिकार दिनुभएको छ। कसलाई? आदमलाई। तर हामी सबैलाई यो के थाहा छ भन्दाखेरि यो अधिकार आदमले गुमाए। परमेश्वरले पृथ्वी बनाउनु भएर पृथ्वीको अधिकार आदमलाई दिनुभएको। तर तपाईँले लुका 4:5 पदमा तपाईँले पढ्नुभयो भने नजानेको प्रकारले त्यहाँनिर हामी के कुरा पाउँछौँ भन्दाखेरि त्यो अधिकार त अब शैतानको हातमा रहेछ। शैतानले भन्छ, यो सबै राज्य देखाएर हेर्नुहोस्, यो सबै राज्य मलाई दण्डवत गर्नुहोस्, यो सबै म तपाईँलाई दिन्छु। यसको मतलब त्यो सबै अब शैतानको वशमा परेको रहेछ, शैतानको हातमा परेको रहेछ। त्यो सबैमाथि शैतानले हुकुम चलाइराखेको रहेछ, शैतानले अधिकार चलाइराखेको रहेछ। प्रभु येशूले इन्कार गर्नुहुन्छ शैतानलाई दण्डवत गर्नको लागि। यस्तो लेखिएको छ, तैँले परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु, अरू कसैलाई दण्डवत नगर्नु, कसैलाई आराधना नगर्नु। प्रभु येशूले वचनले काट्नुहुन्छ। अनि शैतानलाई त्यति साह्रो त्यो होइन, शैतानले भनेको प्रभु येशूले त्यसरी इन्कार गर्नुहुन्छ। अनि त्यसपछि तपाईँले मत्ती 28 अध्यायको 18 पद तपाईँले पढ्नुभयो भने यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट सम्पूर्ण मानिस जातिको पापको निम्ति, श्रापको निम्ति, गरिबीको निम्ति, बिमारीको निम्ति क्रुसमा चढ्नु भएर बौरी उठिसक्नु भएको थियो। अनि बौरी उठ्नु भएर अन्तिम पटक चेलाहरूसँग बोल्दै हुनुहुन्थ्यो। अनि अन्तिम पटक चेलाहरूसँग बोलेर उहाँ स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो, स्वर्ग जाँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर प्रभु येशूले आफ्नो चेलाहरूलाई यो भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। आमेन। हालेलुया। सबैले भन्नु न, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। तपाईँले पाउनुभयो, अधिकार परमेश्वरले आदमलाई दिनुभएको थियो। त्यो अधिकार शैतानको हातमा पुगेको थियो। अनि त्यो अधिकार आज प्रभु येशू ख्रीष्टको हातमा परेको छ। अनि रोमी 8 अध्यायको 17 पद तपाईँले पढ्नुभयो भने आज हामी परमेश्वरको उत्तराधिकारी अनि ख्रीष्टसँग चाहिँ साझे उत्तराधिकारी भएका छौँ। यसको मतलब जे प्रभु येशू ख्रीष्टको हो, त्यो हाम्रो पनि हो, किनभने हामी प्रभु येशू ख्रीष्टसँग साझे उत्तराधिकारी भएका छौँ। हालेलुया। आमेन। अनि आज मैले वचनको शीर्षक यो छानेको छु, शैतानमाथि विजयी। सबैले भन्नु त, शैतानमाथि विजयी। यो वचन म तपाईँलाई सुनाउनुभन्दा अगाडि म तपाईँलाई यो बताउन चाहन्छु कि तपाईँ र मेरो आज परिचय ख्रीष्टमा यो बनेको छ कि हामी विजेताभन्दा अझै बढ्ता छौँ। हालेलुया। हामी खालि विजेता मात्रै होइन, बाइबलले भन्छ हामी विजेताभन्दा अझै बढ्ता भएका छौँ। कसैले पढिदिनु त रोमी 8:37 पदलाई।
होइन, यी सबै कुराहरूमा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ।
जो जतिले प्रभु येशूलाई विश्वास गरेको छ अनि उहाँलाई ग्रहण गरेको छ, उनीहरू विजेताभन्दा अझै बढ्ता भएको छ। सबैले भन्नुहोस् आमेन। हामीहरूको परिचय यो हो कि हामी विजेताभन्दा बढ्ता भएका छौँ। किन भन्दाखेरि ख्रीष्ट येशू विजयी हुनुभएको छ शैतानमाथि। ख्रीष्ट येशू विजयी हुनुभएको छ अन्धकारको राज्यमाथि। ख्रीष्ट येशू विजयी हुनुभएको छ मृत्युमाथि। ख्रीष्ट येशू विजयी हुनुभएको छ गरिबीमाथि, बिमारीमाथि, एभ्रिथिङ, सबै कुराहरूमाथि उहाँ विजयी हुनुभएको छ। अनि त्यो विजयी ख्रीष्टसँगै आज तपाईँ र म पनि विजयी भएका छौँ, किनकि आज त्यो विजयी ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। शैतानमाथि प्रभु येशू ख्रीष्टले विजयी पाउनुभयो। अनि आज प्रभु येशू ख्रीष्टद्वारा भएर तपाईँ र मैले पनि शैतानमाथि विजयी भएका छौँ। प्रियहरू, हामीले गीत गाउँछौँ, यो जीवन हारको होइन, जितको हो भनेर, यो जीवन श्रापको होइन, आशिषको हो भनेर। अनि म तपाईँलाई यसरी बताउन चाहन्छु, गीत मात्रै गाउने होइन खालि, मुखले मात्रै भन्ने होइन खालि, अनि हामी साँच्चीकै विजेताभन्दा अझै बढ्ता भएका छौँ, किनकि ख्रीष्ट येशूसँग छ त्यो सबै अधिकार। अनि ख्रीष्ट येशूले त्यो सबै अधिकार आज तपाईँ र मलाई दिनुभएको छ। हामी पढ्नेछौँ मर्कूस 16 अध्यायको 15 पददेखि तल हामी पढ्नेछौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, सारा संसारमा गएर सुसमाचार प्रचार गर, सबै जातिलाई, सबै सृष्टिलाई। अनि उहाँले भन्नुहुन्छ, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ तिनीहरू बचाइनेछ, तर जसले विश्वास गर्दैन तिनीहरू दोषी ठहरिनेछ। अनि 17 पदले भन्छ, जो जतिले विश्वास गर्छ तिनीहरूसँग यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछ। आमेन।
मैले यस्तो देखेँ, यो गएका हप्ताहरूमा क्रिस्चियनहरू नै, विश्वासीहरूलाई नै शैतानले एक प्रकारले शासन गरिराखेको, चलाइराखेको। म तपाईँलाई बताउन चाहन्छु, जसलाई शैतानले बिरामी बनाउँछ, जसलाई शैतानले न्याक्छ, उसलाई मात्रै होइन, जो हेर्दाखेरि राम्रो छ, जो हेर्दाखेरि हट्टाकट्टा स्वस्थ छ, आत्मिक छ, इभन उनीहरूलाई पनि विभिन्न वेबाट शैतानले चाहिँ जकडिराखेको, शैतानले भुलाइराखेको, शैतानले त्यो असफल बनाइराखेको मैले यो आत्मामा धेरै महसुस गरेँ। कतिजना हेर्दाखेरि राम्रै छ, तर उनीहरूको व्यवहारहरूमा, उनीहरूको परिवारहरूमा विभिन्न तरिकाबाट शैतानले अट्याक गरिराखेको मैले महसुस गरेँ, देखेँ मैले आँखाले। अनि कतिजना त झन् शैतानले अब भनौँ न एक प्रकारले त्यो तनाव दिइराखेको, जकडिराखेको, दुःख दिइराखेको, बिमारी बनाइराखेको। अनि मैले प्रश्न गरेँ, यो नहुनु पर्ने त फेरि। हामी अस्ति लमजुङमा हामी कन्फरेन्स गर्न गयो, एकजना दिदी आउनुभयो, ग्रहण गर्नुभयो, अनि ग्रहण गराएर प्रार्थना गराएको, उहाँलाई भूत लागेको रहेछ। 22 वर्षदेखि अगाडिदेखि भूत बोल्न थाल्यो, भूत बोल्न थाल्यो। नजाऊ नजाऊ भनेको यो सामुल तामाङकै सम्मेलनमा ल्यायो भन्दै थियो भूतले। 3-4 घन्टा लाग्यो, दुईजना प्रोफेटहरूले 4 घन्टा प्रार्थना गर्यो। अनि प्रोफेटहरूले एपोस्टल सामुल तामाङ भन्ने, सामुल तामाङकै अगाडि ल्याउनु भयो, उहाँ वचन बोल्दै हुनुहुन्थ्यो, अनि अगाडि आउनुभयो, प्रार्थना गरिदिनु भयो, छुटकारा भयो। अनि एकजना सिस्टर आउनुभयो, सम्झना भुजेल, पाता दुखेको छ। अनि मैले पातामा हात राखेर प्रार्थना गरेँ। 3 वर्ष अगाडिदेखि शैतानले चलाइराखेको रहेछ, छोड न्याकिराखेको रहेछ, च्यापिराखेको रहेछ। एकजना मेरो छोरा आउनुभयो, होइन, मेरो आत्मिक छोरा आउनुभयो, अनि हाम्रो पवित्र छोराले पवित्र आत्माको बप्तिस्मा दिएको त भूत पो लागिराखेको रहेछ। हो। अनि म तपाईँलाई बताउँ, यो मैले धेरै देखेँ यो हप्ताहरूमा। म तपाईँलाई बताउन चाहन्छु, प्रिय सुन्नुहोस्, जहाँ प्रभु येशू ख्रीष्टको साँचो सुसमाचार प्रचार हुन्छ नि, त्यहाँ दुष्ट आत्माहरू आत्तिएर आफै निस्किन थाल्छ। जहाँ ख्रीष्ट येशूको साँचो प्रचार हुँदैन नि, त्यहाँ राम्रै देख्छ विश्वासीहरू, तर उनीहरूलाई शैतानले यस्तो मजाले चलाइराखेको हुन्छ, यस्तो मजाले दुःख दिइराखेको हुन्छ, शैतान उनीहरूबाट निस्किनै चाहँदैन। अनि थाहा पनि हुँदैन मान्छेको भित्र दुष्ट आत्मा छ भनेर। तर जहाँ पवित्र आत्माको काम हुन्छ, जहाँ प्रभु येशू ख्रीष्टको साँचो वचन प्रचार हुन्छ नि, दुष्ट आत्मा आत्तिएर आफै निस्किन खोज्छ। अन्तिम पटक दुःख दिएको हो त्यो। जब जङ्गलमा आगो लागेको हुँदैन नि, त्यो भित्र जीव जनावरहरू छैन जस्तो लाग्छ, केही छैन त्यहाँ, छैन जस्तो लाग्छ। तर जब त्यहाँ आगो लाग्छ नि, दुष्ट आत्मा के अरे अब त्यो जनावरहरू चिच्याउँदै भाग्न थाल्छ, किनभने त्यहाँ लुकेर बसेको हुन्छ। त्यस्तै हो, जहाँ प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार हुन्छ नि, त्यहाँ दुष्ट आत्माहरू चिच्याउँदै भाग्न खोज्छ। जसलाई दुष्ट आत्माले सताइराखेको छ नि, त्यो अन्तिम हो अब त्यो। किन भन्दाखेरि येशू नाउँमा विजय छ, अनि त्यो विजय हामीले पाइसकेका छौँ। आमेन, हालेलुया। मैले प्रश्न गर्थेँ, पुरानो नियममा जब येशू ख्रीष्ट आउनु भएको थिएन, शैतानको बारेमा तपाईँले धेरै पाउनुहुन्न त्यहाँनिर, हो कि भन्नु त? शैतानको बारेमा तपाईँले धेरै पाउनुहुन्न त्यहाँनिर। दुष्ट आत्माले सताएको मान्छेहरू कम पाउनुहुन्छ तपाईँले, धेरै पाउनुहुन्न। तर तपाईँले सुसमाचारको पुस्तकमा जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुन्छ नि, यता पनि दुष्ट आत्मा लागेको मान्छे, यता पनि दुष्ट आत्मा लागेको मान्छे, यता पनि भूत लागेको मान्छे, के भएको त्यो थाहा छ? आगो लागेको, आगो आयो भने पोलेर छिटो निस्किन थालेको। अनि त्यस्तै हो, जहाँ येशूको सुसमाचार प्रचार हुन्छ नि, त्यहाँ दुष्ट आत्माहरू हामीले केही भनिराख्नै पर्दैन, आफै चिच्याएर निस्किन्छ, आफै सङ्केत दिन्छ, म यहाँ छु, भाग येशूको नाममा। अस्ति मलाई फोन आयो बेलबासबाट। अस्ति मैले बप्तिस्मा दिएको थिएँ एकजना रचना छोरीलाई, दुष्ट आत्मा लाग्यो भन्छ। म त छक्कै परेँ। दुष्ट आत्माले सतायो भन्छ। अनि हाम्रो बेलबासमा यति तगडा छोराछोरीहरू छ, बाबा हामीलाई प्रार्थना गरिदिनुहोस् अभिषेकको, दुष्ट आत्मा हामी भगाइहाल्छु नि। अनि मैले फोनमा उनीहरूलाई प्रार्थना गर्छु, यीशुको नाममा छोरीहरूले दुष्ट आत्मा भगाउनेछ, उनीहरूलाई म अभिषेक घोषणा गर्छु, अभिषेक बोल्दछु। अनि एकछिनपछि फोन आउँछ, बाबा भाग्यो, दुष्ट आत्मा निस्क्यो भनेर। आमेन। अनि प्रभुभोज खाएछ, त्यहीँ बसेछ राति, बिहान राम्रो भयो, प्रभुभोज खायो। बेलुका फेरि उता परिवारबाट फोन आएछ, नानीलाई फेरि के भएको, दुष्ट आत्माले सताउनु लागेको जस्तो छ, त्यस्तो भएछ। अनि माथिबाट मलाई फोन आयो, बाबा पानी परिराखेको थियो, चारजना, तिनजना छोरी र एकजना छोरा। मलाई फोन आयो, बाबा हामीलाई प्रार्थना गर्दा हामी त्यहाँ जान्छौँ। अनि मैले प्रार्थना गरेँ, तिमीहरू त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो दुष्ट आत्मा भागिसकेको हुनेछ, तिमीहरू त्यहाँ गएर हात राखेर प्रार्थना मात्रै गर्दिनौ। फेरि मलाई फोन आयो, हामी यहाँ आएर के प्रार्थना मात्रै गरेका थियौँ, त्यो दुष्ट आत्मा अघि नै निस्केर गयो भनेर। आमेन। मैले भन्न खोजेको, यदि तपाईँले विश्वास गर्नुहुन्छ भने, यदि तपाईँले विश्वास गर्नुहुन्छ भने, शङ्का गर्नुहुन्न अनि तपाईँ डराउनुहुन्न भने, तपाईँसँग पनि त्यो अधिकार छ जुन अधिकार ख्रीष्ट येशूसँग थियो, दुष्ट आत्मा भगाउने अधिकार। अनि यो अधिकार तपाईँले यहाँनिर पाउनुहुन्छ, बाइबलमा चिन्ह तपाईँले पाउनुहुन्छ। विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ। तिनीहरूले मेरो नाउँमा, सबैले भन्नु त, येशूको नाउँमा भूतहरू धपाउनेछ। सबै भूतहरू, दुष्ट आत्माहरू, अशुद्ध आत्माहरू एउटा नाममा थर थर काम्दै भाग्छ। एउटा नाममा थर थर काम्दै डराएर निस्केर कता हो कता हो भाग्छ। त्यो नाउँ येशू नाउँ हो, अरू नाउँ भाग्दैन, अरू उपाय छैन। दुष्ट आत्मालाई लट्ठीले हानेर हुँदैन, दुष्ट आत्मालाई सिस्नुले हानेर हुँदैन। मैले पहिला देख्थेँ, म सानो हुँदाखेरि बिचरा मेरो बजेलाई खै के हो बिरामी भएको थियो, अनि उताबाट हाम्रो के अरे हाम्रो त्यो कुमार गाउँबाट केही दाजुभाइहरू आउनुभएको थियो प्रार्थना गर्नलाई। त्यति बेला म सानो थिएँ, मैले हेरेको थिएँ हाम्रो मेरो बजेको यतापट्टि पनि हात टेकेर उतापट्टि पनि हात टेकेर बाइबलले टाउकोमा डुङ डुङ हानिराखेको थियो। बजे चाहिँ अब प्रार्थना गर्ने मान्छेले भूत लाग्यो भने अब सय बाइबलले टाउकोमा ब्लुङ ब्लुङ हानिराखेको थियो। तर म तपाईँलाई बताउन चाहन्छु, बाइबलले हानेर, ढुङ्गाले हानेर, मुढाले हानेर, झापड लाएर, सिस्नु लाएर केही पनि होइन। एउटा नाउँमा त्यो दुष्ट आत्मा भाग्छ, अनि त्यो नाउँ येशू नाउँ। अनि आज परमेश्वरले त्यही नाउँ तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। शैतानमाथि विजय पाउनलाई परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटै हतियार, त्यो हतियार हो येशूको नाउँ। आमीन। किनकि तपाईँले पाउनुहुन्छ येशूको नाउँमा त्यो भूतहरू भाग्नेछ। अनि यो चिन्हको रूपमा प्रभु येशूले दिनुभएको छ विश्वास गर्नेहरूलाई। आमीन। तपाईँले पाउनुहुन्छ येशू ख्रीष्टसँग चेलाहरू हिँड्दाखेरि चेलाहरूले त्यति धेरै भूतहरू निकालेको छैन, भूतहरू धपाएको छैन। एक ठाउँमा धपाएको छ, त्यो येशूले अधिकार दिएर पठाउनु भएको छ, उनीहरूले रोगी निको पारेको छ, भूतहरू धपाएको छ। अनि अरू टाइममा तपाईँले त्यति पाउनुहुन्न उनीहरूले भूतहरू धपाएको। सबै भूतहरू येशूले धपाउनुहुन्थ्यो। अनि एक ठाउँमा अझै प्रश्न गरेको छ, तपाईँले प्रार्थना गर्दा चाहिँ भूतहरू भाग्ने, मैले प्रार्थना गर्दा, हामीले प्रार्थना गर्दा किन नभागेको, यो प्रकारले प्रश्न गरेको तपाईँले पाउनुहुन्छ बाइबलमा। तर जब प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुनुभयो, पेन्तिकोसको दिनमा पवित्र आत्मा उनीहरूमा आउनुभयो, त्यसपछि तपाईँले पाउनुहुन्छ पावलको रुमाल छुँदाखेरि पनि रोगीहरू निको भएको छ, दुष्ट आत्माहरू भागेको छ। पत्रुसको छाया पर्दाखेरि पनि रोगी बिरामीहरू निको भएको छ, दुष्ट आत्माहरू भागेको छ। किन भन्दाखेरि पेन्तिकोसको दिनपछि यता चाहिँ प्रभु येशू ख्रीष्टले अधिकार दिनुभएको छ मण्डलीलाई। त्यो अधिकार उहाँले आफ्नो चेलाहरूलाई दिनुभयो, पावललाई दिनुभयो। आज त्यही अधिकार उहाँले उहाँको मण्डली तपाईँ र मलाई पनि दिनुभएको छ। यदि हामी विश्वास गर्छौँ भने आज हामीद्वाराबाट भएर पनि दुष्ट आत्माहरू भाग्नेछ। आमेन। शैतानमाथि विजय एउटा नाउँमा छ, अनि त्यो नाउँहरू सबै नाउँहरूभन्दा माथि छ, अनि त्यो नाउँमा सबै नाउँहरू झुक्दछ, अनि त्यो नाउँ हो येशू नाउँ। सबैले भन्नु, येशू नाउँ। मोशा र हारूनसँग लौरी थियो चिन्ह चमत्कार गर्नको लागि, दाउदसँग घोइत्रो थियो अनि ढुङ्गा थियो त्यो गोल्यातमाथि विजयी पाउनको लागि। आज तपाईँ र मसँग चाहिँ प्रभु येशूको नाउँ छ। सबैले भन्नु न, आमेन। अनि त्यो नाउँ हतियार हो तपाईँ र मेरो लागि। धेरै भयो दुष्ट आत्माले राज्य गरेको। तर भन्नु होला, मेरो बिजनेस त फस्टाएन, मेरो बिजनेस असफल भयो, खै के को भयो? आत्मा हो त्यो। तपाईँसँग अधिकार छ, हतियार चलाउनुहोस्। तर हुनुहुन्छ, मेरो नानी हरेक राति रुन्छ, दिनभरि खेल्छ, राति रुन्छ, फेरि राति रुन्छ, फेरि राति रुन्छ। आत्माले छल गरिराखेको त्यो एउटा आत्मा हो। चलाउनुहोस् हतियार, येशूको नाम। आमेन। तर भन्नु होला, मेरो परिवारमा के भएको यो, कोही मिल्दै मिल्दैन, झगडा मात्र, अशान्ति मात्र, बिमारी मात्र, गरिबी मात्र। दुष्ट आत्माले त्यहाँनिर छल गरिराखेको छ। दुष्ट आत्माले त्यहाँनिर तपाईँलाई त्यो प्रकारले परीक्षा दिइराखेको छ। चलाउनुहोस् हतियार। त्यो हतियार चाहिँ येशू नाउँ। आमेन। मुक्ति पाउनको निम्ति एउटा बाटो छ, उद्धार पाउनको निम्ति एउटा बाटो छ, चङ्गाई पाउनको निम्ति एउटा बाटो छ। पाँचवटा बाटो छैन, तिनवटा बाटो पनि छैन, दुईटा बाटो पनि छैन, एउटा मात्रै बाटो छ। दुष्ट आत्मामाथि विजय पाउनको लागि एउटा बाटो छ, अनि त्यो बाटोको नाउँ छ, अनि त्यो नाउँ सबै नाउँहरूभन्दा माथि छ। त्यो नाउँमा दुष्ट आत्माहरू थर थर काम्दछ, त्यो नाउँमा दुष्ट आत्माहरू भाग्दछ, अनि त्यो नाउँ हो येशू नाउँ। सबैले भन्नु, येशू नाउँ। अनि त्यो नाउँलाई हामी चिच्याएर महिमा दिनेछौँ। हालेलुया, आमेन। धेरै भयो शैतानले अन्धकारमा राज्य गरेको, अब ज्योतिमा राज्य गर्ने पालो चाहिँ हाम्रो। उठाउनुहोस्। जसरी दाउदले त्यो खोलाको बगरबाट ढुङ्गा उठाएथे, जसरी मोशा र हारूनले त्यो लौरो उठाएथे, त्यसरी नै आज तपाईँ र मैले येशूको नाउँ उठाउनु परेको छ। अनि त्यो नाउँलाई प्रचार गर्नु परेको छ, त्यो नाउँलाई सुनाउनु परेको छ। किनकि दुष्ट आत्मामाथि, दुष्टको राज्यमाथि विजय एउटा नाउँमा मात्रै छ, अनि त्यो नाउँ चाहिँ येशूको नाउँ हो। हालेलुया। गोलियत देख्दाखेरि मात्रै ठुलो देखेको, बुझ्नुभयो नि? इजरायलहरू 40 दिनसम्म डरायो, काम्यो, अमुई कत्रो ठुलो मान्छे हो, यो त च्याम्पियन हो, यो त लडाइँ गर्न अनुभवी छ। म तपाईँलाई बताउन चाहन्छु, प्रिय सुन्नुहोस्, गोलियत देख्दाखेरि मात्रै ठुलो हो, तर विजयी चाहिँ दाउद हो, किनकि दाउदसँग परमप्रभु थियो। शैतान देख्दाखेरि मात्रै, सुन्दाखेरि मात्रै डरलाग्दो डरलाग्दो देख्ने हो, तर विजयी चाहिँ तपाईँ र मेरो हो, किनकि विजयी चाहिँ तपाईँ र मसँग छ। अनि त्यो विजयी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। पहिलो पत्रुस 5:8 पदले यस्तो भन्छ, जागा रहो, किनकि होइन, सचेत रहो, जागा रहो, किनकि तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउन खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजिहिँड्छ। अनि यो पदलाई पढेर धेरै विश्वासीहरू डराउँछ, अमुई गर्जने सिंह झैँ। सुन्नु प्रियहरू, गर्जने सिंह झैँ एक्टिङ मात्रै पार्ने हो, वास्तवमा गर्जने सिंह चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। दुष्ट आत्मा सुन्दाखेरि मात्रै डरलाग्दो सुन्ने हो, सुन्दाखेरि मात्रै अबि भन्ने जस्तो हो। तर यदि तपाईँ येशूको नाउँ लिएर दुष्ट आत्मासँग लड्नुहुन्छ नि, येशू नाउँ लिएर दुष्ट आत्मा भटाउन जानुहुन्छ नि, एक झड्कामै। गोलियत कस्तो थियो? बलियो थियो, ठुलो थियो। तर दाउदले यो एक घोइत्रो घुमाएर घोइत्रोबाट एउटा ढुङ्गा ब्ल्याट हान्दा ब्लुङ ब्लुङै ढल्यो। अनि त्यो ढुङ्गा चाहिँ आज तपाईँ र मसँग प्रभु येशू ख्रीष्टको नाउँ। आमेन, हालेलुया। तपाईँले पाउनुहुन्छ याकुब 4 अध्यायको 7 पदमा, आफैलाई परमेश्वरको अधीनमा राख र दुष्ट आत्माको विरोध गर, दियाबलसको विरोध गर। अनि बाइबलले भन्छ त्यो तिमीहरूबाट भाग्ने छैन भनेको छैन, त्यो तिमीहरूबाट भाग्ने छ। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने बाइबलले भन्छ दुष्ट आत्माको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। धेरैचोटि प्रार्थना हुन्छ, प्रभु येशू यो दुष्ट आत्माबाट बचाउनुहोस्, प्रभु येशू यो दुष्ट आत्मा यहाँबाट हटाइदिनुहोस्। नो, प्रभु येशूले गर्ने काम उहाँले गर्नुहुन्छ, हामीले गर्नुपर्ने काम चाहिँ हामीले गर्ने हो। अनि दुष्ट आत्मा भगाउने काम आज प्रभु येशूको हुँदै होइन। यदि तपाईँ कोही प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु मलाई चाहिँ यो दुष्ट आत्माबाट बचाउनुहोस्, प्रभु मलाई चाहिँ अब यो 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 नराम्रो आत्माबाट बचाउनुहोस्, भूत लागेको मान्छेलाई प्रभु योबाट यो भूतलाई बचाउनुहोस्। नो, बचाउने काम उहाँले गरिसक्नु भएको छ, उहाँको काम उहाँले गरिसक्नु भएको छ। आज गर्नु भने तपाईँ र मैले। अनि बाइबल भन्छ विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ, त्यो हामीबाट भाग्नेछ। तर हामीले के गर्नु पर्यो? विरोध गर्नु पर्यो। प्रभु येशू भगाउनुहोस् भन्ने होइन, दुष्ट आत्मा भाग येशूको नाममा। आमेन। भाग येशूको नाममा, येशूको नाममा त्यो भाग्नेछ, येशूको नाममा त्यो भाग्नेछ। किनकि येशू नाउँमा विजयी छ, विजयी नाउँ येशू नाउँ। हालेलुया, हालेलुया, आमेन। अनि आज मैले तपाईँलाई यो वचन किन भनेको भन्दाखेरि प्रियहरू सुन्नुहोस्, दुष्ट आत्मामाथि हामी 2000 वर्ष अगाडि नै विजयी भएका छौँ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने जुन चिन्ह तपाईँले पाउनुभयो मर्कुस 16:17 पदमा, विश्वास गर्नेहरूसँग यो चिन्ह हुन्छ, तिनीहरूले येशूको नाउँमा भूतहरू धपाउनेछ। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो भूतहरू धपाउने तपाईँ पनि हुनुहुन्छ यदि तपाईँले विश्वास गर्नुहुन्छ भने। आमेन, आमेन। अनि म सुन्न चाहन्छु, तपाईँले मलाई फोन गरेको, यहाँ एकजना दुष्ट आत्मा लागेको मान्छे छ, म प्रार्थना गरिदिउँ? अनि म भन्छु प्रार्थना गरिदिनुहोस्, तपाईँले हात राख्नुहुन्छ चट, तर तपाईँले विश्वासै गर्नु पऱ्यो।
आमेन। मलाई पनि पहिला डर लाग्थ्यो भूत आत्मा लागेको मान्छेलाई। पोखरामा एकचोटि हामी एउटा हाम्रो तालिम थियो, अनि एकजना खैरेनीको एकजना सिस्टरलाई दुष्ट आत्माले सतायो। अनि हामी प्रार्थना गर्न गएको थियौँ, अनि एकजना सिलगढीबाट एकजना सिस्टर आउनु भएको थियो। दुष्ट आत्मा लाग्यो भनेको त्यो सिस्टर डरायो, अब उसले कहिले नदेखेको रहेछ पहिला। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ दुष्ट आत्मासँग डराउनेहरू होइन, दुष्ट आत्मा चाहिँ हामीसँग डराउनेहरू हुनुपर्छ। म फेरि बताउन चाहन्छु, हामी चाहिँ त्यो दुष्ट आत्मासँग डराउनेहरू होइन, दुष्ट आत्मा चाहिँ हामीसँग डराउनेहरू हुनुपर्छ। किनकि हामीसँग येशू नाउँ छ जो अरू नाउँसँग, जो अरूसँग छैन। अनि मैले अघि नै भने, त्यो नाउँमा शैतानमाथि विजय छ। हालेलुया। सबैले भन्नु न, हालेलुया। मैले अघि नै भनेको त्यो लाइन म फेरि एकचोटि बताउन चाहन्छु। धेरै भयो शैतानले अन्धकारमा राज्य गरेको, धेरै भयो शैतानले अन्धकारमा राज्य गरेको। अब हामी उज्यालोमा राज्य गर्नेछौँ येशूको नाउँ बोकेर। आमेन। येशूको नाउँ बोकेर हामी चम्किनेछौँ। हालेलुया। आमेन। ओ हालेलुया। अब दुष्ट आत्माले राज्य गरेको कारणले गर्दाखेरि संसारमा भोकमरी भइराखेको, दुष्ट आत्माले राज्य गरेको कारणले गर्दाखेरि असमझदारी भइराखेको, दुष्ट आत्माको प्रभाव परेको कारणले गर्दाखेरि त्यो प्रकारको लडाइँ झगडा भइराखेको। तर जब येशूले राज्य गर्छ नि, शान्ति हुन्छ। येशूले राज्य गर्छ नि, समृद्धि आउँछ। येशूले राज्य गर्छ नि, आनन्द आउँछ। अनि अब त्यो येशूको राज्य हामी ल्याउनेछौँ। दुष्ट आत्माको, दुष्टको राज्यलाई, अन्धकारको राज्यलाई हामी तहस नहस गर्नेछौँ। त्यो हतियारलाई प्रयोग गरेर, जुन हतियार प्रभु येशू ख्रीष्टले, जुन हतियार परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ, अनि त्यो हतियारको नाम हो येशूको नाम। सबैले भन्नु न, येशूको नाम।
येशूको नाम।
म तपाईँलाई यसरी बताउन चाहन्छु, येशूको नाउँमा उद्धार छ, येशूको नाउँमा मुक्ति छ, येशूको नाउँमा चङ्गाई छ, अनि येशूको नाउँमा दुष्ट आत्मामाथि विजयी छ, अन्धकारमाथि विजयी छ। हामी सबैजना गरिब भएर नजिउनु पर्ने, तर धेरैजना हामी गरिबै भइराखेको छ। दुष्ट आत्माले छल गरिराखेको छ। हामी दुष्ट आत्माको राज्यलाई हामी भत्काउनेछौँ, तहस नहस गर्नेछौँ। हालेलुया। आमेन। आमेन। जसरी येशूको चेलाहरूले येशू संसारमै हुँदाखेरि उनीहरूले भूतहरू धपाउन सकेन, धेरै रोगहरू निको पार्न सकेन, तर पेन्तिकोसको दिनपछि उनीहरूले मजाले, प्रभु येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थेन शरीरमा, तर उनीहरूले प्रभु येशू ख्रीष्टले गर्नुभएको काम पनि गरे, त्योभन्दा ठुला काम पनि गरे, किनकि उनीहरूलाई प्रभु येशू ख्रीष्टले त्यो शक्ति दिनुभएको थियो, त्यो अधिकार दिनुभएको थियो, त्यो हतियार दिनुभएको थियो। अनि येशूको चेलाहरूले त्यति बेला गरेको जस्तै ठुला कामहरू आज तपाईँ र म पनि गर्नेछौँ, अनि आज तपाईँ र म पनि गर्न सक्नेछौँ, किनकि त्यही शक्ति, त्यही अधिकार अनि त्यही हतियार आज परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। आमेन।
आमेन।
तपाईँसँग हतियार छ, तर तपाईँ लडाइँमा जाँदाखेरि त्यो हतियारलाई चाहिँ यतापट्टि भिरेर अनि मुर्की बटाएर जानु भने तपाईँ मर्नुहुन्छ। त्यो हतियारलाई के गर्नु पर्यो? चलाउनु पर्यो। लडाइँमा जाँदाखेरि आर्मीहरू विजयी हुन्छ केले? हतियार उनीहरू राम्रोसँग चलाएको कारणले गर्दाखेरि। आमेन। लडाइँमा गएको योद्धा विजयी हुन्छ कसरी? उसँग हतियार भएको कारणले गर्दाखेरि। अनि आज मैले तपाईँलाई पहिला पनि बताएको थिएँ, हामी एउटा लडाइँमा छौँ, हामी एउटा युद्धमा छौँ, अनि यो युद्ध चाहिँ आत्मिक युद्ध हो। अनि हाम्रो शत्रु शैतान हो। अनि शैतान कसरी हामीलाई नाश गरौँ भनेर, कसरी हाम्रो बिगार गरौँ भनेर, कसरी हामीलाई निराशामा ल्याउँ भनेर, कसरी हामीलाई गरिबीमा ल्याउँ भनेर, कसरी हामीलाई फेरि क्रुसभन्दा अगाडिको समय जस्तो जिन्दगी जिउँ भनेर रात दिन खटिराखेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, एकदमै दुःख लाग्छ, धेरैजना नजानिदो प्रकारले यो युद्धमा हारिराखेको छ, जबकि उनीहरू विजयी भइसक्यो। प्रभु येशू ख्रीष्टले उनीहरूलाई विजेता भनेर घोषणा गरिदिइसक्नुभयो। हो, हामी विजयी हो, तर हरुवा जस्तो जिन्दगी जिउनु परिराखेको छ। आफूसँग भएको शक्ति, आफूसँग भएको अधिकार अनि आफूसँग भएको हतियार थाहा नभएको कारणले गर्दाखेरि। तर आज हामी त्यस्तो हुने छैनौँ। आज हामी त्यस्तो बुद्धु विश्वासी, बुद्धु क्रिस्चियन हामी हुने छैनौँ। हामीलाई आज यो वचनको प्रकाश भएको छ। हामीसँग त्यो शक्ति छ, हामीसँग त्यो अधिकार छ, हामीसँग त्यो हतियार पनि छ। हामी त्यो शक्ति प्रयोग गर्नेछौँ, त्यो अधिकारलाई प्रयोग गर्नेछौँ, त्यो हतियारलाई प्रयोग गर्नेछौँ, अनि शैतानमाथि हामी विजयी पाउनेछौँ। हालेलुया। मेरो जीवनमा परमेश्वरले जुन दर्शन राखिदिनु भएको छ, त्यो दर्शन अब संसारको कुनै शक्तिले रोक्न सक्ने छैन, किनकि म त्यो हतियारलाई म प्रयोग गर्नेछु। आमेन।
आमेन।
मेरो परिवार, मेरो बिजनेस समृद्ध हुनदेखि, प्रशस्ततामा हुनदेखि, एकदमै वृद्धि हुनदेखि कुनै कुराले रोक्ने छैन।
संसारको कुनै शक्तिले रोक्ने छैन, अन्धकारको कुनै शक्तिले रोक्ने छैन, शैतानको कुनै युक्तिले रोक्ने छैन, किनकि म आफूसँग भएको त्यो शक्ति, त्यो अधिकार अनि त्यो हतियारलाई प्रयोग गर्नेछु। अनि यही कुरा तपाईँमा पनि लागु हुन्छ प्रियहरू। जुन कुराहरू परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको छ, जुन असल कुराहरू परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको छ, जुन असल स्वास्थ्य प्रभु येशू ख्रीष्टले तपाईँको निम्ति तयार गरिदिनु भएको छ, जुन सुन्दर भविष्य प्रभु येशू ख्रीष्टले तपाईँको निम्ति तयार गरिदिनु भएको छ, जुन असल कामहरू प्रभु येशू ख्रीष्टले तपाईँले गर्ने भनेर तपाईँको लागि भनेर राखिदिनु भएको छ, त्यो सबै कुराहरू तपाईँको जीवनमा आउनदेखि कुनै कुराले रोक्न सक्ने छैन। यदि तपाईँले आज आफूसँग भएको शक्ति, अधिकार अनि हतियारलाई तपाईँले थाहा पाउनु भएर तपाईँले चलाउनु भयो भने। आमेन। आज धेरैजनालाई परमेश्वरले धेरैजना जवानहरूलाई उनीहरूको सुन्दर भविष्य बनाइ राखिदिनु भएको हुन्छ। यो सायद यो संसार हल्लाउने पास्टर हुनेछ, सायद यो संसार हल्लाउने यो प्रचारक हुनेछ, उनीहरूको लागि सुन्दर गन्तव्य परमेश्वरले राखिदिनु भएको हुन्छ। तर खाडीमा गएर चाबेल चलाउनु परेको छ, साबेल चलाउनु परेको। त्यो कसले गर्दा? दुष्ट आत्माले छल गरेकाले गर्दाखेरि। दुष्ट आत्माले उनीहरूको एक प्रकारले भनौँ न, दुष्ट आत्माले उनीहरूलाई एक प्रकारको त्यो गरिदिएकाले गर्दाखेरि। तर होइन, हाम्रो छोराछोरीहरूको भविष्य यति सुन्दर छ र कुनै पनि कुराले रोक्न पाउने छैन, कुनै पनि कुराले छेक्न पाउने छैन, किनकि हामीसँग भएको शक्तिलाई, हामीसँग भएको अधिकारलाई अनि हामीसँग भएको हतियारलाई हामी चलाउनेछौँ। अनि त्यो हतियार चाहिँ येशूको नाउँ हो। त्यो हतियार चाहिँ येशूको नाउँ हो। सबैले भन्नु त, त्यो हतियार चाहिँ येशूको नाउँ हो। येशूको नाउँमा सारा जगत झुक्दछ। येशूको नाउँमा सबै भूतहरू काम्दछ। येशूको नाउँमा विजयी छ। येशूको नाउँमा चङ्गाई छ। येशूको नाउँमा उद्धार र मुक्ति छ। येशूको नाउँ आज मसँग छ। आमेन। येशूको नाउँ छ त, त्यो नाउँ आज तपाईँ र मसँग छ। यही नाउँमा तपाईँको लागि विजय छ, यही नाउँमा तपाईँको लागि सुन्दर भविष्य छ। यो नाउँलाई चलाउनुहोस्, यो नाउँलाई चलाउनुहोस्, यो नाउँलाई चलाउनुहोस्, यो नाउँलाई बोकेर हिँड्नुहोस्, येशूको नाउँलाई बोकेर हिँड्नुहोस्। आमेन। जसरी हारूनले लौरी बोकेर हिँड्थ्यो, जसरी दाउदले घोयन्त्र बोकेर लड्न गयो, त्यसै गरी हामी चाहिँ येशूको नाउँ बोकेर, येशूको नाउँमा तपाईँको बिजनेसहरू सफल हुनेछ। येशूको नाउँमा तपाईँको परिवारमा शान्ति आउनेछ। येशूको नाउँमा तपाईँको भविष्यको लागि बाटोहरू निर्माण हुनेछ। येशूको नाउँमा तपाईँको बाटोमा आएको पर्खालहरू भत्किनेछ। येशूको नाउँमा तपाईँको अगाडि आएको बाधाहरू भत्किनेछ। येशूको नाउँमा तपाईँको शत्रुहरूको सामुन्ने तपाईँको निम्ति भोज तयार हुनेछ। येशूको नाउँमा तपाईँको निम्ति सुन्दर मौकाहरू आउनेछ। आमेन। येशूको नाउँमा तपाईँको पढाइहरू सफल हुनेछ। येशूको नाउँमा तपाईँले सुन्दर पति भेटाउनेछ। येशूको नाउँमा तपाईँले सुन्दर पत्नीहरू भेटाउनेछ। येशूकै नाउँमा तपाईँको सुन्दर भविष्य निर्माण हुनेछ। येशूको नाउँ यति बहुमूल्य छ नि प्रिय, यति शक्तिशाली छ नि प्रिय। अनि यो नाउँलाई आज हामीले बोकेर हिँड्नु परेको छ। के हुन्थ्यो नि दाउदले त्यो घोइत्रो नबोकेको भए? के हुन्थ्यो दाउदले घोइत्रो नबोकेको भए? गोलियातले यसरी हान्थ्यो टाउकोबाट तल, जमिनमा गडिदियो। तर दाउदसँग घोइत्रो थियो, ढुङ्गा थियो, टाढैबाट त्यो घोइत्रो प्रयोग गरे। आमेन। आज हामी दुष्ट आत्मासँग हामी आफ्नो बल बोकेर, म त पास्टर हो, म त विश्वासी हो, मसँग त ठुलो बाइबल छ। हामीसँग येशूको नाउँ छ। हामीसँग येशूको नाउँ छ। हामीसँग येशूको नाउँ छ। हामीसँग येशूको नाउँ छ। अनि हामी राज्य गर्नेछौँ, किनकि हामीसँग येशूको नाउँ छ। हामी चम्किनेछौँ, किनकि हामीसँग येशूको नाउँ छ। हामी प्रगति गर्नेछौँ, किनकि हामीसँग येशूको नाउँ छ। हालेलुया। येशूको नाउँ छ। येशूको नाउँ चाहिँ आज तपाईँ र मेरो निम्ति हतियार जस्तो हो, हतियार जस्तो। तपाईँको पति बाँचेको चाहनुहुन्छ, येशूको नाउँमा त्यो हतियार चलाउनुहोस्। येशूको नाउँमा त्यो हतियार चलाउनुहोस्। आमेन। तपाईँको आमा बुवा बाँचेको चाहनुहुन्छ, तपाईँको सासू ससुरा बाँचेको चाहनुहुन्छ, तपाईँको इष्टमित्रहरू बाँचेको चाहनुहुन्छ, येशूको नाउँमा त्यो हतियार चलाउनुहोस्। जहाँ येशूको नाउँ प्रचार हुन्छ, जहाँ येशूको नाउँको गुणगान गाइन्छ, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि आगो लाग्दाखेरि त्यो जनावर भाग्यो जस्तो येशूको नाउँ जहाँ प्रचार हुन्छ नि त्यहाँबाट दुष्ट आत्माहरू आफै भागेर जान्छ, आफै भागेर जान्छ। येशू नाउँ, येशू नाउँलाई हामी ठुलो ताली बजाएर महिमा गर्छौँ। हालेलुया, ओ हालेलुया। जब तपाईँले कुनै तपाईँको जीवनमा, परिवारमा, सेवकाईमा, व्यापार व्यवसायमा कहीँ तपाईँलाई अप्ठ्यारो लागिराखेको जस्तो तपाईँलाई भइराखेको छ, याद गर्नु, दुष्ट आत्माले तपाईँलाई एक प्रकारले होइन तपाईँलाई अट्याक गर्ने प्रयास गरिराखेको छ। येशूको नाउँ चलाउनु, येशूको नाउँ प्रयोग गर्नु, येशूको नाउँ आज मसँग मात्रै होइन, पावल पत्रुससँग मात्रै होइन, तपाईँसँग पनि त्यो अधिकार छ। तपाईँले पनि येशूको नाउँमा हात राख्दाखेरि बिरामीहरू निको हुनेछ। तपाईँले पनि येशूको नाउँमा कसैमाथि हात राख्दाखेरि दुष्ट आत्मा त्यहाँ छ भने त्यो भाग्नेछ। त्यो अधिकार आज उहाँले सबैलाई दिनुभएको छ। अनि पक्षपात गर्नुभएको छैन। पास्टरलाई धेरै, एल्डरलाई अलिक थोरै, अरू विश्वासीलाई अलिक थोरै होइन, सबैलाई, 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 हामी सबैलाई उहाँले त्यो नाउँ दिनुभएको छ। आमेन। अनि तपाईँको सायद दिमागमा कति विश्वासीहरूले के भन्छ भन्दाखेरि शैतानको शक्ति 99 अनि परमेश्वरको शक्ति 100%, अलिकति परमेश्वरको धेरै छ। होइन प्रिय, वास्तवमा त्यो दुष्ट आत्माको शक्ति छैन। सबैभन्दा शक्ति छैन, शक्ति छैन, शक्ति चाहिँ प्रभु येशूसँग छ। शक्ति चाहिँ प्रभु येशूको नाउँमा छ। अनि आज त्यो नाउँ तपाईँ र मसँग छ। हालेलुया, आमेन। यदि तपाईँ ऋणै ऋणमा छ भने त्यहाँ प्रभु येशूको हात छैन है। तपाईँ भन्नु होला होइन, प्रभु येशूको वचन गल्ती हो कि मेरो कमजोरी हो कि? होइन, शैतानले मौका पाएको, मलाई थाहा छैन कसरी। तपाईँ सधैँ पापकै जिन्दगी जिउनुहुन्छ, शैतानले तपाईँलाई, शैतानले मौका पाइरहेछ। शैतानलाई मौका नदिनुहोस्, बुझ्नु नि। तपाईँको परिवारमा आज पनि झगडा, भोलि पनि झगडा, आज पनि अशान्ति, भोलि पनि अशान्ति, शैतानले मौका पाइरहेको छ। अब के गर्ने त्यति बेला? विरोध गर्ने। अशान्ति छ, त्यो एउटा आत्मा हो, विरोध गर्ने। झै झगडा छ, त्यो एउटा आत्मा हो, विरोध गर्ने। असफल भइराखेको छ, त्यो एउटा आत्मा हो, विरोध गर्ने। रिस आइराखेको छ धेरै, एउटा आत्मा हो, विरोध गर्ने। आफन्तमा परिवारमा कोही अकालमा मृत्यु भएको छ, त्यो एउटा आत्मा हो, विरोध गर्ने। गर्भ तुइराखेको छ, त्यसलाई नर्मली नलिनुहोस्। यो एकचोटि भइहाल्यो, अर्कोचोटि राम्रो भइहाल्छ। नो, हामी प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब प्रभु येशू ख्रीष्टले मन्दिरमा मानिसहरू किनबेच गरेको देख्नुभयो नि, उहाँ रिसाउनु भयो। जब मैले विश्वास गरेको कुरा मैले पाउँछु, मलाई थाहा छ, तर ढिलो हुन्छ नि, म रिसाउँछु। कोसँग? म परमेश्वरसँग रिसाउँदिनँ, म शैतानसँग रिसाउँछु। कहाँ रोकिराखेको छ त्यो शैतानले? येशूको नाममा म कमान्ड गर्छु, विरोध गर्छु। फ्यामिलीमा एक प्रकारको त्यो आत्मिक वातावरण भइराखेको छैन, शैतानले कहाँबाट मौका पाइराखेको छ? विरोध गर्नु, विरोध गर्नुपर्छ। सबैभन्दा विरोध गर्नुपर्छ। प्रभु येशू मेरो घरमा शान्ति दिनुहोस् होइन, विरोध गर्नुपर्छ। शैतानको अशान्तिको बोल्नुपर्छ, थोकहरूसँग बोल्नुपर्छ। जहिले घाटा, जहिले घाटा बोल्नुहोस् त्यो घाटासँग येशूको नाममा। अथवा भन्नु होला घाटासँग पनि बोल्ने, येशू रुखसँग बोल्नु भएको छ, येशू आँधीहुरीसँग बोल्नु भएको छ। अनि उहाँको वचनले भन्छ, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। सबै भन्नु त, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। अनि विरोध गर्नु पर्यो नि त। खास हाम्रो एउटा काम चाहिँ यो छ, ड्युटी, दुष्ट आत्माको विरोध गरिराख्नुपर्छ, विरोध गरिराख्नुपर्छ। हाम्रो घरबाट गयो, अर्को घरमा छ, त्यहाँ पनि गएर विरोध गर्नुपर्छ। अन्त गयो, त्यहाँ पनि विरोध गर्नुपर्छ। अन्त गयो, त्यहाँ पनि विरोध, गाउँबाट निकाल्नुपर्छ दुष्ट आत्मा। आमेन। हामीसँग अधिकार छ त, होइन? एउटा ठुलो ट्रक, तपाईँले पहिले सुन्नु मलाई थाहा छ, ठुलो ट्रक हुन्छ, कति धेरै ट्रक हुन्छ, एउटा सानो फिस्टे जाब एउटा टोपी लगाएको एउटा ट्राफिक हुन्छ, उसँग बन्दुक पनि हुँदैन, लट्ठी ल्याउँछ, सिटीमा गर्छ, रोकिन्छ क्या ट्रक। Licence, licence, licence. वास्तवमा बलियो त ट्रक हो नि त, होइन? तर रोकिनु पऱ्यो को? ट्रक रोकिनु पऱ्यो। जा भने फेरि जानु पऱ्यो, किन? अधिकार छ त्यहाँ, अधिकार ट्राफिकसँग। अनि त्यस्तै गरेर शैतानले क्या सिटी मारेर कहाँ ठुल्ठुलो कुरा गरेर, कहाँ ठुलो योजना बनाएर। वास्तवमा हामीले बजाउनु पर्ने सिटी चाहिँ कहाँ आएर बा?
मेरो सिटी बजाउनु। हामी जसरी त्यो ट्राफिकसँग बल भएको कारणले गर्दाखेरि होइन, तर अधिकार भएको कारणले गर्दाखेरि उसले गाडी ड्राइभरहरूलाई उसले यता उता यता 1000 रुपियाँ छोडिन्छ, दिइहाल्नुपर्छ नि, होइन? कतिवटा दियो होला हाम्रो राजु कति दियो, दिनु हुँदैन, फेरि दिनै पर्ने हुन्छ। दिइहाल्नु। त्यो अधिकार, अधिकार। अनि त्यस्तै हो, शैतान चाहे तपाईँले अब गर्जने सिंह जस्तो देखोस्, चाहे तपाईँले दाउद जस्तो देखोस्, त्यो सिटी र त्यो अधिकार चाहिँ तपाईँ र मसँग छ। अनि त्यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। याद गर्नु विश्वासीहरू, हामी खास असफल भएर जिउने मान्छेहरू होइन क्या, हामी खास गरिब भएर जिउने मान्छेहरू होइन क्या, हामी खास एकदमै त्यो के भन्छ, एकदमै त्यो बुद्धि नभएको जसरी जिउने मान्छेहरू हामी होइन क्या, लो लेभलको जिन्दगी जिउने मान्छे हामी होइन। तर त्यसरी जिउनु परेको रहेछ, किन शैतानले तुरन्त गरेर अब हामीले बजाउनु सिक्छ येशूको नाममा। आमेन। चिल चाहिँ माथि माथि उड्ने चाहिँ म हो येशूको नाममा, शिर भएर बस्ने चाहिँ म हो येशूको नाममा, टुप्पामा बस्ने चाहिँ म हो येशूको नाममा, सफल हुनुपर्ने चाहिँ म हो येशूको नाममा, धनी हुनुपर्ने चाहिँ म हो येशूको नाममा, अनि सबैभन्दा दानी हुनुपर्ने चाहिँ म हो येशूको नाममा। आमेन, आमेन, हालेलुया। अनि शैतान चाहँदैन यो सबै वचनको प्रतिज्ञा हाम्रो जीवनमा पुरा होस् भनेर। आज विश्वासीले सिटी बजाउनु परेको छ। म हो नि त। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। तपाईँको फ्यामिलीमा शान्ति भएको प्रभु येशू चाहन्छ, त्यही भएर उहाँ आउनुभएको। तपाईँको फ्यामिलीमा आनन्द भएको प्रभु येशू चाहन्छ, त्यही भएर उहाँ आउनु। तपाईँको फ्यामिलीमा समृद्धि भएको उहाँ चाहन्छ, त्यही भएर उहाँ आउनुभएको। श्रीमती घरिघरि बिरामी भइरहन्छ, श्रीमती घरिघरि माइत गइरहन्छ, ढाँट्नुहोस् शैतानलाई, सिटी बजाउनुहोस् येशूको नाममा। नानी छोराछोरी घरिघरि बिरामी भइरहन्छ, नानी छोराछोरी घरिघरि फेल भइरहन्छ, नानी छोरा बिजनेस गरेको खालि घरिघरि के बिग्रिरहन्छ। ढाँट्नुहोस् येशूको नाममा शैतानलाई, सिटी बजाउनुहोस्। आज धेरै विश्वासीहरू कस्तो बेकारको जिन्दगी जिइराखेको, उनीहरू आफूसँग भएको हतियार प्रयोग नगरेर। त्यो हतियार हेर्दाखेरि साधारण लाग्ला, तर त्यो हतियार ठुलो दम छ, किनकि त्यो हतियार येशू नाउँ हो। सबै भन्नु, येशू नाउँ, येशू नाउँ, हालेलुया। हामी ठुलो ताली बजाएर त्यो नाउँलाई महिमा दिनेछौँ। ओ हालेलुया।